फ्यामिली इन्भाइरोमेन्टमा चाहिँ बस्न सक्नुहुन्छ। ल, म यहाँ चियाको चुस्की सँगसँगै हाम्रो साथीसँगको भलाकुसारी मैले यहाँ राखिरहेको छु। ल, तपाईँको यो नयाँ व्यवसायले पनि आफ्नो स्वरूप राम्रो पाओस् होइन, सक्सेस हुनुहोला। मेरो तर्फ, हाम्रो साथीहरूको तर्फबाट पनि तपाईँलाई एकदम शुभकामना र कङ्ग्रेचुलेसन। यो एउटा राम्रो डेकोरेसन गरेर खोल्नु भएको छ है। माथि बियु लेख्नु भएको छ नि, यो के हो खास चाहिँ, के हो यो?
बियु।
बियु।
चाहिँ अब मेरो बुवा र आमाको नामको अल्फाबेट।
ए ल, कस्तो ल।
विष्णु, यु उमा, भगवान्कै नाम छ।
ए, विष्णु?
विष्णु उमा।
उमा, ए बुवा आमाको हेर्नुहोस् त, हाम्रो बुवा आमाप्रतिको पनि सम्मान रहेछ। र
मलाई लाग्छ, अब विश्वास लाग्छ कि आफ्नो हिसाबले त जति सक्दो राम्रै सफा सुग्घर, कुनै कमी कमजोरी नआओस् भन्ने तरिकाले
हामीले होटल सञ्चालन गर्दा आउने पर्यटकहरूलाई, गेस्टहरूलाई चाहिँ फ्यामिली इन्भाइरोमेन्ट दिन सक्यौँ र सफा दिन सक्यौँ र टेस्टी खाना दिन सक्यौँ, त्यति त हो होइन र? एउटा होटल। अब हामी यहाँबाट चिया खाएर केही क्षणमा चाहिँ हामी माथि गढीसम्मको पनि दृश्यहरू तपाईँहरूलाई म देखाउनेछु। ल, र एकदम सफा सफा सुन्दर पनि रहेछ र आरामदायी पनि रहेछ र फ्यामिली इन्भाइरोमेन्ट रहेछ। र लगभग यो नयाँ होटल सञ्चालनमा आएको लगभग 3 महिना मात्रै भइरहेको रहेछ र एकदम सफा देखिन्छ, चिटिक्क परेको। र धरानदेखि सिन्धुली आउँदाखेरि ठ्याक्कै सिन्धुली गढी जानेतर्फ, खुर्कोट जानेतर्फको दाहिने भागमा, बजार सकिने बित्तिकै दाहिने भागमा यो होटल छ। र ल, आज हामी सिन्धुलीको यस होटल स्टार सिन्धुलीमा बसेर अब केही क्षणमा यहाँ चिया सिया खाइवरी माथि यो सिन्धुली गढी यहाँबाट लगभग 18 किलोमिटर रहेछ। सिन्धुली गढीको पनि भ्रमण गरेर त्यसपछि फर्किने विचार गर्दैछौँ। र हामी बसेको यो स्टार होटल सिन्धुलीमा चाहिँ आज एकदम लग्जरियस होटलको सुविधा पाइयो भने यो होटल स्टार सिन्धुली बस्नको लागि चाहिँ एकदमै उपयुक्त र एकदम आरामदायी र फ्यामिली इन्भाइरोमेन्ट रहेछ यहाँनिर। र यसरी यहाँ फ्रन्टमा नै यसरी मजाले डेकोरेसन गरेर राखिएका छन्। र मलाई यो सायद यो धानद्रुकतिरको हुनुपर्छ यो दृश्य, साह्रै मनोरम तरिकाले रमाइलो र एकदम आकर्षक डिजाइनले राखिएको छ भने। ल, यो होटलबाट अब हामी चिया सिया खाइवरी चाहिँ गढीतर्फ पनि लाग्नेछौँ। अब हामी यहाँ केही छिन चिया खानेछौँ र चिया खाएर चाहिँ केही बेरमा चाहिँ हामी सिन्धुली गढीको पनि अवलोकन गर्नेतर्फ लागिरहेको छौँ। र यो स्टार होटलको आरामदायी बसाइ पश्चात आज सिन्धुली होटलको स्टार होटलमा चाहिँ आज आरामदायी बसाइ पनि भयो। र अब यहाँ केही बेरमा हामी चिया खाएर चाहिँ गढीतर्फ पनि निस्किने कुरा छ। ल, यो बस्नको लागि एकदम आरामदायी फ्यामिली इन्भाइरोमेन्ट र सफा सफा लाग्यो, चिटिक्क परेको सफा होटल रहेछ यो। ल, तपाईँहरू जो कोही आउनुभयो भने पनि यो बजारदेखि सिन्धुली गढी जानेतर्फ, खुर्कोट जानेतर्फको राइट साइडमा दाहिनेतर्फ, पूर्वबाट आउँदाखेरि दाहिनेतर्फ अवस्थित छ। ल, यो सिन्धुली गढीको यो स्टार होटलको बसाइ एकदम आरामदायी पनि भयो। अहिले म बिहानीको यो चियाको चुस्की लिइरहेको छु। ओहो, चिया चाहिँ एकदम टेस्टी छ। चियाको पारखी भएकोले होला म विभिन्न ठाउँको चिया खाँदाखेरि प्राय चियाको चुस्कीलाई पनि तपाईँहरूलाई म माझ पस्किने गरेको छु सञ्जीव दास भ्लग मार्फत। ल, हाम्रो यो भ्रमण एकदम सफल, आरामदायी र एकदम रमाइलो पनि भइरहेको छ। र यो सिन्धुलीको स्टार होटलको लग्जरियस बसाइपछि आज केही छिन हामी माथि गढीसम्म पनि जाने भन्ने कुरा भइरहेको छ साथीहरूसँग। र तपाईँहरू जो कोही पनि यो सिन्धुलीमा आउँदा यो स्टार होटलमा चाहिँ तपाईँले होटल स्टार सिन्धुलीमा चाहिँ बस्नुभयो भने चिप एन्ड बेस्ट है, एकदम सफा सुन्दर फ्यामिली इन्भाइरोमेन्ट र मेन कुरा चाहिँ सफा एकदम निट एन्ड क्लिन पनि रहेको पाएँ मैले। हस् त, तपाईँहरू जो कोही पनि आउनुहुन्छ। र मैले यहाँ ठ्याक्कै चिया खाइरहेको छु। ल, चियाको चुस्कीसँगै मैले यहाँको काउन्टर पनि देखाइरहेको छु। ल, यस्तो यो नयाँ सफा चिटिक्क परेका यहाँ आरामदायी फर्निचरहरू पनि छन् भने ल यस्तो रहेको छ यो। बिहानीको चिया गफ, चिया सँगसँगै अब यो आजको होटल स्टारमा चाहिँ एकदम आरामदायी बसाइ भयो र विशेष गरी मलाई यहाँको चाहिँ पारिवारिक इन्भाइरोमेन्ट र यो सफा निट एन्ड क्लिन मन पर्यो र हाम्रो यो होटलको प्रोपाइटर साथी पनि यहाँ मसँग हुनुहुन्छ। कति भयो हजुर यो खोल्नु भएको यो?
नमस्कार।
हजुर।
म चाहिँ अनिरुद्ध राज श्रेष्ठ।
हजुर, ए श्रेष्ठ नै हुनुहुन्छ है। के भन्नुभयो नाम हजुर?
अनिरुद्ध राज श्रेष्ठ।
ए अनिरुद्ध राज श्रेष्ठ, हजुर।
हाम्रो यो खोलाइ भर्खरै 3 महिना भयो।
ए 3 महिना है। यो बिल्डिङ पनि आफै कन्स्ट्रक्सन गरेर कि?
आफै हो, नयाँ सबै, टोटल्ली नयाँ नै हो।
सबै नयाँ सबै भनेपछि यो कुनै रेन्टमा होइन, आफ्नै।
होइन, आफ्नै।
ल भनेपछि लगानी ठुलो छ। हेर्नुहोस् त, डेकोरेसन पनि एकदम राम्रोसँग गर्नुभएको रहेछ है। मलाई डेकोरेसन पनि मन पर्यो, यहाँको फर्निसिङहरू यो है निट एन्ड क्लिन र साइडमा यो भित्तामा लगाइएका यो सिनका पिक्चरहरू र ट्रेडिसनल हाम्रो यो ल्याम्प लालटिन है, यो रमाइलो छ। अलिकति होटलको बारेमा थोरै कुरा राखिदिनुहोस् न, मलाई त मन पर्यो।
होटल त्यही हो, अब नयाँ छ भर्खर, हामी पनि अब सुरुवाती प्रोसेसमा हो।
हजुर हजुर।
होइन, अब कुनै हामी पहिला प्रोफेसनल होटल सञ्चालक होइन।
बिस्तारै जाने, काम गर्दै गरे सिलसिलामा जान्दै गइन्छ।
बिस्तारै हो, अब काम गर्दै जाँदाखेरि अब सिकिँदै जाइन्छ, काम गर्दै गइन्छ।
हजुर।
त्यो हिसाबले अब होटल खोलेको छु। अब मलाई लाग्छ, अब विश्वास लाग्छ कि आफ्नो हिसाबले त जति सक्दो राम्रै सफा सुग्घर, कुनै कमी कमजोरी नआओस् भन्ने तरिकाले गरिन्छ।
हजुर। हामीले होटल सञ्चालन गर्दा आउने पर्यटकहरूलाई, गेस्टहरूलाई चाहिँ फ्यामिली इन्भाइरोमेन्ट दिन सके गर्नुपर्ने।
यो फ्यामिली नै हामी आफैले सञ्चालन गरिरहेको छ, आफै बस्छु।
हजुर, आफै सञ्चालन गर्ने,
अब मिसेस हुन्छ, सबैको यही फ्यामिली वातावरणमा।
हजुर, तपाईँहरू पहिलादेखि नै यहाँ सिन्धुलीवासी नै हुनुहुन्छ?
सिन्धुलीवासी नै हाम्रो पुर्खा चाहिँ रामेछाप भन्छ, तर हामी चाहिँ जन्मिएको यहीँ नै हो।
ए, सिन्धुलीवासी नै। हजुर। सिन्धुली। र मलाई पनि यो सिन्धुली एकदम मन पर्यो। म चाहिँ पूर्व धरानदेखि आएको है। धरानको जुन यो भौगोलिक बनावट र सिन्धुलीको भौगोलिक बनावट चाहिँ उस्तै लाग्यो क्या, अलिकति साइडमा डाँडा पाखाहरू, बिचमा बसेको होइन बजार होइन, त्यस्तै नै लाग्यो। तपाईँहरू धरानतिर पनि आउनु भएको छ नि होइन घुम्नलाई?
धरान गएको छु म, धरान, भेडेटार।
हजुर, आउनु भएको छ है। ल अब मेरो साथीहरूलाई पनि एउटा अनुरोध, तपाईँहरू सिन्धुलीबाट कतै यता पश्चिम लाग्दै हुनुहुन्छ भने ठ्याक्कै सिन्धुली बजारको यो काठमाडौँ जाने यो खुर्कोट जानेको ठ्याक्कै बजार सकिने बित्तिकै लेफ्ट राइट साइडमा स्टार होटल छ।
मेन चाहिँ हाम्रो काठमाडौँ जाने,
मलाई चाहिँ एकदम आरामदायी फ्यामिली इन्भाइरोमेन्ट र निट एन्ड क्लिन लागेको हुनाले हाम्रो साथीको होटलमा आएर पनि तपाईँहरू एउटा आराम साथ चाहिँ यहाँको यो ठ्याक्कै देख्दाखेरि के रहेछ भन्ने कुरा मैले सोध्न गइहालेँ होइन। त्यस कारणले मैले अब तपाईँले पनि बताइदिनु भयो। बुवाआमा भनेका त भगवान् हुन्छ है। यहाँनिर बियु लेखिएको छ, ल हेर्नुहोस् त यो छोटो तपाईँलाई यो सानो भ्लग तपाईँहरूलाई मैले यो काउन्टरमा देखाइरहेको छु। ल हेर्नुहोस् यहाँ बियु विष्णु उमा भनेर उहाँले आफ्नो बुबाको आमाको नामबाट चाहिँ यहाँ लेख्नु भएको छ काउन्टरमाथि भने होटलको नाम चाहिँ हाम्रो होटल स्टार रहेको छ है। ल हस् त, धन्यवाद हजुर। हजुर।